दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको I'm रेस्पोन्सिबलमा हामीसँग जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी नवीन कार्की हुनुहुन्छ। कास्की जिल्लाको पछिल्लो समयको समग्र सुरक्षा व्यवस्थामा केन्द्रित रहेर संवाद गर्दैछौँ। एसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
हस् नमस्कार। अनि यो I'm responsible भन्ने कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पुनः एकचोटि नमस्कार र जय नेपाल।
तपाईँ कास्की एसपी भएर आए पछाडिको केही महिना बितिसक्दा पनि तपाईँको अन्तर्वार्ताहरू भएनन्, किन बोल्न चाहनु भएन?
जेनजी आन्दोलन भाद्र 23 र 24 को भयो र त्यस पछाडि तुरुन्तै 26-27 गते मेरो सरुवा भयो र म चाहिँ असोजको फर्स्ट विकमा आउँदाखेरि एक हिसाबले भन्नुपर्दाखेरि त्यो हाम्रो नेपाल प्रहरीले र यो हाम्रो समाजले र यो नागरिक समाजले जुन कल्पना नगरेको जुन घटनाहरू घट्यो र विशेष गरी नेपाल प्रहरीको इतिहासमा कास्की जिल्लामा मात्र 27वटा प्रहरी कार्यालय इन्क्लुडिङ जिल्ला प्रहरी कार्यालय चाहिँ आगजनी गरिएको थियो, क्षति पुर्याइएको थियो। र म आउँदै गर्दाखेरि विशेष गरी भन्नुपर्दाखेरि हाम्रा 27वटा प्रहरी कार्यालयहरू चाहिँ खरानी भएको अवस्था थियो। अधिकांश प्रहरी कार्यालयहरू तिनलाई उठाउनु पर्ने र प्रहरीलाई पनि पुनः फेरि समाजमा एउटा शान्ति सुरक्षा, अपराध रोकथाम न्यूनीकरणमा पुनः खटाउनु पर्ने यावत चिजहरूले गर्दाखेरि हामीले त्यो बेला गएर मिडियामा बोल्नुपर्ने कुनै विषय थिएन। वास्तवमा हामीले आफूले आफूलाई पुनर्स्थापित गर्ने र हिजोकै अवस्थामा भाद्र 22 को अवस्थामा प्रहरीलाई पुर्याउनु पर्ने त्यो बेलाको सबैभन्दा बढी प्राथमिकता भएको कारणले गर्दाखेरि हामी त्यो बेलामा त्यही प्राथमिकतामा केन्द्रित थियौँ। विशेष गरी मिडियामा गएर बोल्नको लागि त एउटा नियमित पुलिसिङ भइरहेको बेलामा, नियमित प्रहरी कार्यहरू भइरहेको बेलामा त्यसको बेला बेलामा नागरिक चासोहरूलाई सम्बोधन गर्न र प्रहरीले गरेका कामहरूलाई अपडेट गर्नको लागि मिडियामा जानु एकदम राम्रो कुरा हो। तर त्यो बेला परिस्थिति त्यो थिएन, त्यस कारणले मैले अलिकति त्यो भाद्र 24 देखि नै जोडेर ल्याउनु पर्यो, आवश्यक पनि भयो।
हस् एसपी साहब, तपाईँसँग संवाद गर्दा चाहिँ अहिले पछिल्लो समयमा यहाँको नेतृत्वमा भइरहेका केही कामहरू अलिक बढी आम नागरिकहरूले पनि रुचाइरहेको, जसले सहरलाई पनि अलिकति सुरक्षित महसुस गराइरहेको चाहिँ एउटा स्विप अपरेसन भन्ने, यो स्विप अपरेसन खास के हो, किन आवश्यक ठान्नुभयो र यो कहाँ पुगेको छ अहिले?
स्विप अपरेसनको कुरा सुरु गर्नुभन्दा अगाडि फेरि मैले यहाँलाई चाहिँ भाद्र 23-24 को आन्दोलन पछाडि उत्पन्न परिस्थिति र त्यो बेलाको प्रहरीको मनस्थिति र हाम्रो आम नागरिकको एउटा त्यो बेलाको धारणालाई लिङ्क गर्न जरुरी हुन्छ।
ओके।
विशेष गरी पोखरा एउटा पर्यटकीय क्षेत्र हो र पोखरा म पहिले पनि डिएसपी हुँदा बैदाममा एक वर्ष रहेर त्यहाँको काम गरेको हुँदाखेरि मेरो लागि कम्प्लिटली नयाँ चाहिँ थिएन। तथापि त्यस आन्दोलन पछाडि आपराधिक मनस्थिति भएका मानिसहरू, आपराधिक प्रवृत्ति बोकेका मानिसहरू, विशेष गरी पहिल्यै अपराधमा संलग्न भइसकेका र पटक पटक अपराधमा संलग्न भएर बाहिर आएका व्यक्तिहरू र विशेष गरी लागुऔषध प्रयोगकर्ताहरू र अथवा भनौँ न समाजमा खराब आचरण भनेर चिनिएका व्यक्तिहरू, उनीहरूको मोटरसाइकल आतङ्क यति धेरै थियो, त्यहाँबाट जोड्न पर्यो जरुरी हुन्छ।
ओके।
र असोजको पहिलो हप्तामा कास्कीमा जब आउँदाखेरि एउटा त जेनजी आन्दोलन पछाडिको प्रहरीले भोग्नु परेको पीडा र क्षति, त्यसलाई चाहिँ पुनर्स्थापित गर्नुपर्ने अवस्था एकातिर थियो भने अर्कोतिर प्रहरीको मनोबल उकास्नुपर्ने थियो, अनि अर्कोतिर समाजलाई फेरि हामी शान्त र सुरक्षित छौँ भन्ने एउटा सोचाइमा फेरि पहिलेको अवस्थामा लानुपर्ने चुनौती हुँदाखेरि मैले नागरिकसँग निरन्तर संवाद गरेँ, यहाँका व्यवसायीसँग गरेँ, जसको पीडितहरू हुनुहुन्थ्यो त्यो बेलाको पीडितहरूसँग छुट्टा छुट्टै अन्तर्क्रिया गरियो। म लगायत हाम्रो सुरक्षाको टिमले भनौँ न, विशेष गरी हाम्रा चाहिँ माथि बस्ने कार्यालयमा प्रदेश प्रहरी कार्यालयका डिआई साहबहरूबाट पनि फिडब्याक आयो, प्रमुख जिल्ला अधिकारीहरूबाट हामीले अन्तर्क्रिया गर्दाखेरि के पाइयो भने सबैभन्दा बढी नागरिकको गुनासो एक त एउटा अशान्त हो कि अथवा हाम्रा चाहिँ सम्पत्ति, हाम्रा जीवज्यान सुरक्षित छ कि छैन भन्ने एउटा डर थियो भने अर्कोतिर यो मोटरसाइकल पड्काउने मोटरसाइकल र मोडिफाइड मोटरसाइकलको धेरै ठुलो आतङ्क बढेर गएको थियो एकैचोटि वात्तै। र त्यसलाई सबैको एउटै अनुरोध के थियो भने यहाँबाट सुरु गरौँ, चाहिँ हामी सुत्नै सकिएन, यति अशान्त यो वातावरण सिर्जना गरेको छ यो मोडिफाइड मोटरसाइकलले, पड्किने मोटरसाइकलले। वास्तवमा त्यसपछि हामी रातिको आफै पनि अनुगमनमा निस्क्यौँ, हेऱ्यौँ, यति आतङ्क थियो कि त्यो मोटरसाइकल पड्काउने मोटरसाइकलको आतङ्क त्यो सामान्य पड्काइ होइन, जसरी बन्दुकको गोली पड्किन्छ, बन्दुकको आवाज निस्किन्छ, त्यसरी पड्काउँदै र आगो फ्याँक्दै हिँड्ने चाहिँ त्यो थियो। र त्यसपछि हामीले यसलाई अपरेसन 365 भनेर नामाकरण गऱ्यौँ। नामाकरण गर्दै गर्दै ल्याउँदाखेरि हामीले असोज 27बाट सुरु गर्दाखेरि आजको डेटसँग तपाईँसँग यहाँ आएर बोल्दै गर्दाखेरि आजको मितिसम्म हामीले 886वटा, सरी 686वटा, 686वटा यो पड्किने मोटरसाइकल, पड्काउने मोडिफाइड आतङ्कित पार्ने मोटरसाइकलहरूलाई आजको डेटसम्म नियन्त्रणमा लिएर कारवाही गरेका छौँ।
ओके। ओके।
र कारवाही पनि हामीले सामान्य होइन, फेरि अरू बेला 1000, 1500, 500 जरिमाना गरेर ट्राफिकले छोड्थ्यो भने त्यो बेलामा चाहिँ हामीले के गर्यौँ भने त्यो पड्किने साइलेन्सर निकाल्ने, मोटरसाइकलको खरिद गर्दाको बखतमा जुन असली स्वरूप हुन्छ असली स्वरूपमा परिवर्तन गर्ने र म्याक्सिमम जरिमाना यातायात व्यवस्था कार्यालयमा गएर, यातायात कार्यालयमा गएर 25,000 रुपियाँसम्म जरिमाना गर्ने। र त्यति गर्दा पनि नपुगेर चाहिँ त्यतिखेर त एकदम भड्किलो खालको त्यो त्यस्ता प्रवृत्तिको मान्छेहरू प्रहरीसँग उल्टै हातापाई गर्ने, वाद विवाद गर्नेलाई मुद्दा पनि चलाउने गर्दाखेरि हामीले 29 जनालाई मुद्दा पनि चलायौँ।
हो।
त्यस पछाडि एउटा आतङ्क कम भयो, एउटा आतङ्क कम भयो, अर्को आतङ्क फेरि सँगसँगै के बढिरहेको थियो भन्दाखेरि लागुऔषध प्रयोगकर्ताको बिगबिगी, लागुऔषधको ओसार पसार, बिक्री वितरण र त्यस पछाडि चाहिँ तपाईँको सेवन पनि त्यो बिगबिगी थियो।
हो।
फेरि त्यस पछाडि हामीले निरन्तर लागु औषधमा पनि हिट गरेको थियौँ। र तपाईँलाई म एउटा तथ्याङ्क बताइदिउँ, पछिल्लो 5 वर्षको जुन कास्की प्रहरीमा लागु औषध बरामद भएको थियो 5 वर्षको एक आर्थिक वर्षमा, अहिलेको हाम्रो 9 महिनामा तपाईँको पछिल्लो 5 वर्षको भन्दा बढी यो 9 महिनामा बढी लागु औषध बरामद गरेका छौँ हामीले है। अब यो लागु औषध कति भनेर तपाईँले ठ्याक्कै सङ्ख्या भन्नु भने लागु औषधको एउटा मात्रै क्याटेगोरी हुँदैन, डिफ्रेन्ट क्याटेगोरी हुँदाखेरि त्यो सबै बढ्यो भने टाइम लाग्छ।
ओके।
तर मैले समग्रमा यहाँलाई भन्नुपर्दाखेरि पछिल्लो 5 वर्षमा सबैभन्दा बढी यही 10 महिनाको पिरियड, 9 महिनाको पिरियडमा बरामद भएको छ। भनेपछि अब हामीले फेरि के रियलाइज गऱ्यौँ भने डाटामा हेर्दाखेरि फेरि बढी लागु औषध बरामद हुनु र मानिस बढी नियन्त्रणमा लिनु पनि त्यसको दुईवटा थट्स हुन्छन्।
ओके।
एउटा प्रहरी चुप लाएर बस्यो भने त लागु औषध बरामद हुँदैन नि त, होइन, छोडिदियो भने।
हो।
अनि बरामदै कम देखेपछि लागु औषधको चाहिँ ओसार पसार बिक्री वितरणै कम भएर छ भन्ने पनि एउटा आम जनमानसमा जाने भयो।
हो। हो।
तर प्रहरीको आफ्नो सक्रियता बढायो भने लागु औषध बढी बरामद पनि हुने भयो। यसको अर्थ यो मात्रै होइन, फेरि प्रहरीले सक्रियता बढाएको कारणले गर्दाखेरि लागु औषध बढी लागु औषधसहित मानिस नियन्त्रणमा आए, धेर मुद्दा चलो। र मान्छेको सङ्ख्या भन्नुहुन्छ भने आजको डेटसम्म 10 महिनामा 150 जना त पुरुष पक्राउ परिसकेका छन् लागु औषधसहित र 16 जना महिला पक्राउ परेका छन् र 104वटा मुद्दा दर्ता भइसकेको छ।
ओके। यो सेवन गर्नेहरू पक्राउ परेका छन् कि डिलरहरू, यो बिक्री वितरण गर्नेहरू?
यो यसमा सेवन गर्ने तपाईँको 10% मात्रै हो, सेवन गर्ने 10% मात्रै हो।
ओके।
सेवन मात्रै गर्नेलाई हामी हत्तपत्त सकेसम्म रिह्याब सेन्टरमा पठाउँछौँ, सुधार गृहमा पठाउँछौँ। आमा बुबाले आफै सम्झाएर इनिसियल फेजमा रहेछ भने सम्झाएर अथवा कुनै चाहिँ होइन एउटा काउन्सिलिङमा लगेर त्यस्तो खालको ठाउँमा लगेर सुधार्न सक्ने अवस्था छ भने त्यहाँ हुन्छ। तर कतिपय अवस्थामा लागु औषध सेवन गरिसकेपछि अपराधको बाटो पनि लिने र उद्दण्ड हुने, हिंस्रक हुने र आमाबाबुले पनि हामी नसक्ने, कतिपय त रिह्याब सेन्टरले पनि नसक्ने भनेपछि त्यस्ता मानिसहरूलाई छोड्यो भने फेरि समाजमा गएर अर्को हार्म हुने र अर्को अपराध गर्ने सम्भावना रह्यो भने हामी सेवनमा पनि कहिलेकाहीँ मुद्दा चलाउँछौँ, नत्र भए सित्तिमित्ति सेवनमा चलाउँदैनौँ, हामी डिलरहरूलाई मात्रै चलाउँछौँ।
हो।
र यो लागु औषधको त्यो गरिरहँदाखेरि यहाँले स्विप अपरेसनसम्म जोड्दैछु है।
ओके।
त्यस पछाडि हामीले अर्को के रियलाइज गऱ्यौँ भने अब यत्रो गरिरहँदा पनि छिटपुट फेरि चाहिँ रात परेको ठाउँमा काहीँ कुनै जङ्सनहरूमा भेला जम्मा हुने, हल्ला गर्ने, लागु औषध चाहिँ सेवन गरिरहने भन्ने फेरि गुनासो त उति नै छ, जति बरामद गरे पनि नहुने भयो, मानिस पनि त्यति नै समातेको छ, मुद्दा पनि चलाएको छ भनेपछि अझै पुगेन।
हो।
अब स्विप अपरेसन किन आवश्यक पर्यो भन्दाखेरि त्यहाँबाट रियलाइज गरेपछि कहिलेकाहीँ के हुन्छ भने स्विप यो प्रहरीले गर्ने नियमित कार्यहरू त दैनिक भइरहेका हुन्छन्। उदाहरणको लागि तपाईँले प्रहरीको भ्यानहरू गस्ती पेट्रोल गरेको देखिराख्नुहुन्छ, पैदल गस्ती गरेको देख्नुहुन्छ, प्रहरीले राति मापसे चेक गरेको देख्नुहुन्छ, कुनै ठाउँमा घटना घट्यो भने रेस्पोन्स गरेको देख्नुहुन्छ, घटनास्थलको सुरक्षामा खटिएको देख्नुहुन्छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम गरेको देख्नुहुन्छ सचेतना फैलाउनलाई।
हो।
त्यति गर्दा गर्दै पनि हामीलाई के महसुस भयो भने हामी यस्ता अपरेसन सञ्चालन गर्छौँ भने योभन्दा अझै इन्टेन्स हिसाबले एग्रेसिभ पुलिसिङ पनि भन्छौँ कहिलेकाहीँ हामी।
ओके।
एग्रेसिभ पुलिसको अर्थ यो होइन कि फेरि त्यहाँ गएर डन्डा चलाउने, एग्रेसिभ पुलिसिङ भनेको त्यसलाई कानुन कार्यान्वयन गराउने कुरामा चाहिँ एग्रेसिभली जाने कुरा, बढी सक्रियता र बढी मोबिलाइजेसन, प्रहरी जनशक्तिको व्यापक मोबिलाइजेसन, अन्य स्रोत साधनको व्यापक मोबिलाइजेसन, यो चिज गर्न आवश्यक ठानेपछि हामी स्विप गर्छौँ र त्यस्ता जङ्सनहरू अखडाहरू हामीले आइडेन्टिफाई गऱ्यौँ पहिले।
ओके, बढी सक्रियता देखाउने। ओके।
पोखरा, यो विशेष गरी पोखरा सिटीभित्रका लेक साइडको फुटट्याकदेखि लिएर काउडाँडादेखि लिएर मेथलाङ डाँडादेखि लिएर मदगौडा तल दोबिलादेखि लिएर लेखनाथका केही एरियाहरूदेखि लिएर त्यस्ता ठाउँहरूमा हामीले एकैचोटि रातभरि स्विप अपरेसन सुरुवात गरेका थियौँ। हामीले वैशाखमा चाहिँ वैशाखभरि गर्ने भनेर र न्युजमा मिडियामा पनि आयो, यहाँले पनि थाहा पाउनुभयो होला।
हो।
एकै दिनमा हामीले 122जना, त्यसपछि भोलिपल्ट फेरि 60-70जना र हिजो अस्ति पनि भर्खर फेरि यो बगरको यो बागलुङ बस पार्क एरिया, त्यसपछि पिएन क्याम्पस अगाडि पनि त्यहाँको पनि केही गुनासोहरू थियो, त्यहाँ पनि हामीले 22-23जना निरन्तर रूपमा लिइरहेका छौँ। र यो स्विप अपरेसन किन गर्नुपर्छ भने मैले अलिकति ब्याकग्राउन्ड भने, नियमित हाम्रो पुलिसिङले मात्रै पुगेन है, अब यसलाई अलिकति फरक ढङ्गले अझ धेरै चाहिँ हामी यस्ता आपराधिक मनस्थिति भएका मानिस र अपराधमा संलग्न भएका मानिस अथवा संलग्न हुनलाई उद्धत हुने मान्छेहरूलाई बढीभन्दा बढी नियन्त्रण लिएर यिनीहरूलाई खानतलासी गर्नुपर्छ, रुम सर्च गर्नुपर्छ भन्ने आवश्यकता भयो भने यो गर्छौँ।
ओके।
र हामीले गरे पछाडि हामीले चाहिँ मानिस मात्र नियन्त्रण ल्याउन हामीले रिजल्टै आयो क्या। रिजल्ट कसरी आयो भने हामीले त्यो स्विप अपरेसन गरेको मध्ये कतिपय मानिसहरूसँग साथमा लागुऔषधै भेटियो होइन, लागुऔषधसहित हामीले लागुऔषध मुद्दै चलायौँ। अब स्विप अपरेसनको गर्नु पर्दाखेरि हामीले जति अहिले स्विप गऱ्यौँ वैशाखभरिमा 10जनासँग लागुऔषधै भेटियो,
मुद्दै चल्यो।
लागुऔषध सम्बन्धी मुद्दै चलायौँ।
ओके।
त्यसै गरी चाहिँ एक आपसमा फाइट गर्ने हुन्छ नि, जस्तै गुन्डागर्दी शैलीमा अथवा भनौँ न कथित टोले गुन्डा बन्न रहर भएकाहरू, टोले गुन्डा बन्न उद्धत भएकाहरू, त्यस्ता जस्तै बागलुङ बस पार्कको एउटा फुटेज आयो होइन, लागु सधैँ किनबेचको क्रममा चाहिँ मारपिट गरेका त्यस्ता मान्छेहरूलाई गर्दाखेरि हामीले चाहिँ तपाईँको यही स्विप अपरेसन 44जनालाई अभद्र व्यवहार मुद्दा चलायौँ। र अर्को एउटा मदिरा ऐन अन्तर्गतको अर्को पनि एउटा कन्डिसन छ, मलाई योभन्दा अगाडि पनि मिडियाले सोध्नु भएको थियो, पोखरा त घुम्न आउने ठाउँ हो, मदिरा खाएर हल्ला गर भन्दैमा समात्न पाइन्छ भनेर सोध्नु भएको थियो। उहाँले भनेको एकदम सही हो, पोखरा घुम्न आउने ठाउँ हो र मदिरा सेवन गर्न पनि इच्छा हुनेहरूले, मदिरा प्रेमीहरूले पोखरा घुम्न आएपछि मदिरा सेवन पनि गर्नुहुन्छ। मदिरा सेवन गर्नुलाई कानुनले गैर कानुनी पनि भनेको छैन। उमेर पुगेको मानिसहरूले तोकिएको स्थानमा गएर तोकिएको समयमा गैर कानुनी होइन, तर मदिरा सेवन गरेर हाम्रो सामाजिक मर्यादा, हाम्रो संस्कृतिको मर्यादा परिधिलाई नाघेर गएर अश्लील छाडा शब्द बोल्दै सडकमा हिँड्ने, अश्लील छाडा शब्द बोल्दै एकासँग झगडा गर्ने, त्यो त फेरि मदिरा सेवन गर्न पाइन्छ कि पाइँदैन भन्ने परिधिभित्र रहेन।
ओके। रहेन।
त्यस्तालाई पनि हामीले चाहिँ मुद्दा चलाउनु पर्यो। र त्योदेखि बाहेक हल्लै मात्रै गर्ने र अलिकति सामान्य अश्लील शब्दहरू बोल्नेलाई हामीले जिल्ला प्रशासन कार्यालयमा 1000 जरिवाना गर्न पाउने व्यवस्था छ। त्यही स्विप अपरेसन मध्येबाट हामीले 43जनालाई फेरि 1000 जरिमाना, 1000को दरले जरिमाना गरायौँ। भनेपछि हाम्रो रिजल्टै
त्यो भनेको एक दिन हिरासतमा नियन्त्रणमा लिने अनि 1000 रुपियाँ जरिवाना जिल्ला प्रशासन कार्यालयमा गएर गरे तिरे पछाडि अनि छुट्न पाउने।
हिरासतमा बस्नु 24 छुट्न पाउनुहुन्छ। त्यो गऱ्यौँ भनेपछि त्यसले चाहिँ 43जनाले 1000 जरिमाना तिर्नुभयो एक रात बसेर।
त्यसरी 43 जना।
44जनाले अभद्र व्यवहार मुद्दा चाहिँ चल्दैछ, कतिपय छुट्नु क्रममा हुनुहुन्छ। र त्यो मध्ये जोसँग लागुऔषध भेट्यो 10जना, उहाँलाई चाहिँ लागुऔषध नियन्त्रण ऐन अन्तर्गतकै गएर मुद्दा चल।
मलाई यहाँनिर एउटा पूरक प्रश्न यसो घुसाउन मन लाग्यो।
हजुर,
अब यो यहाँले अब यति बेलाको समयमा भनिदिनु भयो भने अलिकति कास्कीको राजनीति अलिकति उदाङ्गो भए पनि होस्, यो त्यहाँ मादक पदार्थ सेवन गरेर हो हल्ला गरेर सामाजिक मर्यादामा खलल पुर्याउने मेरो मान्छे परेछ, त्यसको मुद्दा नचलाउनु, सामान्य हो हल्लाको क्याटेगोरीमा राखेर चाहिँ 1000 रुपियाँ तिरेर छुटाइदिनु पऱ्यो एसपी साहब भनेर नेताहरूले कतिको भन्छन्?
अब मैले अनेस्टली छैन भनौँ भने फेरि नागरिकहरूले पत्याउनुहुन्न होइन, किनकि हाम्रो आम सोचाइ पनि त्योबाट विकसित हुँदै गरेको कारणले गर्दाखेरि हो। हामी एउटा सामाजिक प्राणी हौँ, समाजमा रहन्छौँ। कतिपयको घरकै मानिस परेपछि चासो हुनु स्वाभाविक पनि हुन्छ होइन। उदाहरणको लागि अब आफ्नै छोरा पऱ्यो भने केमा परेछ त, कहाँ हल्ला गरेछ त भनेर चासो व्यक्त गरेर फोन गर्नु स्वाभाविक हो, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। तर उहाँ कसैको आफन्त नातागोता कोही पर्नुभयो भन्दैमा गैर कानुनी क्रियाकलापमा लाग्नु भएको छ भने कसैले भनेर पनि छुट्ने अवस्था रहँदैन। र अहिले हामी त्यो पक्षमा पनि छैनौँ होइन। हाम्रा चाहिँ नेतृत्वमा रहनुहुने प्रहरीका नेतृत्वमा रहनु प्रदेशका प्रमुख सरहरू, इभन हेडक्वार्टरका प्रमुख अब प्रहरी महानिरीक्षकज्यू लगायत अहिले हामीलाई सरकारबाट पनि होइन फुल सपोर्ट, प्रहरी तिमीहरू गैर कानुनी क्रियाकलापलाई स्ट्रङली जाऊ, खुल्ला भएर काम गर, तिमीहरूलाई कुनै कहीँबाट हस्तक्षेप हुँदैन भनेर स्पष्ट आदेश पनि छ, हाम्रो प्रहरी नेतृत्वबाट पनि छ, त्योभन्दा माथिको नेतृत्वबाट पनि छ। भनेपछि हामीले कसैको फोन आउँदैमा छोड्नुपर्ने यो गर्नुपर्ने छैन, हामी एकदम स्वतन्त्र भएर गरेको यो।
त्यो पहिला जस्तो कङ्ग्रेस, एमाले, माओवादीका नेताहरूको प्रहरीको कानुन कार्यान्वयन माथिको हस्तक्षेपको दबदबा चाहिँ अहिले छैन।
यसो गरौँ, कुनै पनि अमुक पार्टीको नाम लिएर फलानु पार्टीले पहिले दबाब दिन्थ्यो, अहिले दिन्थ्यो दिँदैन थियो चाहिँ नजाउँ। कुनै पनि पार्टीको तपाईँले उच्चारण गर्न मिल्ला, मैले चाहिँ म उच्चारण गर्दिनँ भन्न अहिले मैले यति मात्रै भन्न खोजेको हो।
म विगतमा जान्न, अहिलेको वर्तमान परिस्थितिको मात्रै कुरा गर्छु। वर्तमान परिवेशमा हामी प्रहरी चाहिँ काम गर्न एकदमै स्वतन्त्र छौँ, एकदम स्वतन्त्र छौँ। यो मैले मनदेखि भनेको हो र अहिले मैले जे काम गरिरहेको छु दैनिक दैनिक काम गर्दाखेरि मैले पनि त कम्पेयर गर्छु नि त, आफूले पनि महसुस गरेको कुरा हो। र फेरि सँगसँगै अर्को पनि परिवर्तन चाहिँ के हो भने नागरिकहरूले पनि अहिले चाहिँ प्रहरीले, किनकि नागरिकले एउटा देख्नुभयो क्या पोखरामा, तपाईँ हामी त म त बरु आन्दोलन पछाडि आएर भग्नावशेष देखेँ, तपाईँहरू त त्यो क्षति भइरहेको, गराइरहेको, गरिरहेको सबै प्रत्यक्ष देख्नु भएको थियो भनेपछि एक आम नागरिकले चाहिँ के पनि महसुस गर्नुभएछ, महसुस मात्रै मसँग आएर भन्नु पनि भएको हो। धेरै नागरिकले र व्यवसायीले आँखाबाट आँसु चुहाएर होइन, प्रहरीलाई वास्तवमा हामीले जति बलियो बनाउनु पर्ने रहेछ यो समाजबाट अथवा सरकारबाट, त्यति बलियो बनाउन नसक्दाको परिणाम पनि होला यो। आज हाम्रो सम्पत्तिहरू सुरक्षित हुन सकेनन्, चाहिँ प्रहरी आफै जोगिने अवस्थामा रहेन। त्यो एउटा चाहिँ लाइक अ होइन डिजास्टर, भूकम्प 5 सेकेन्ड 10 सेकेन्ड आउँछ, गार्लम गुरुम झल्छ भए जस्तै भएको छ। र प्रहरी चाहिँ एकदम बलियो हुनुपर्ने रहेछ, प्रहरीले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्ने रहेछ। त्यो भयो भनेदेखि यस्ता दिनहरू आगामी दिनबाट नआउने रहेछन् भन्ने हामीले रियलाइज गऱ्यौँ भनेर स्वयं चाहिँ नागरिकहरूले पनि भन्नुभएको थियो मलाई, नागरिक अगुवाहरूले पनि। त्यस कारण नागरिकबाट पनि यति ठुलो सपोर्ट छ कास्कीको हकमा। यो स्विप अपरेसन गऱ्यौँ, यत्रो मुद्दा चलायौँ, अपरेसन 365 तपाईँको यत्रो 686वटा चाहिँ मोटरसाइकलहरूलाई चाहिँ नियन्त्रण लिएर हामीले कारवाहीको दायरामा ल्यायौँ। त्यो बेलामा मोटरसाइकल चाहिँ हाम्रो कास्की जिल्लाको कम्पाउन्डमा भरि हुन्थ्यो। तर एकदम गर्व पनि लाग्छ कास्कीका नागरिक, कास्कीका नागरिक समाज अनि यहाँका नेतृत्वमा रहनुहुने विभिन्न राजनीतिक दलमा नेतृत्वमा रहनेहरू कसैले पनि दबाब दिनु भएन र त यत्रो कारवाही भयो नि त। आज मोटरसाइकल पड्किने आतङ्क कम्तीमा होला, फेरि यसको निल त कहिले पनि नआउँदो रहेछ यस्तो ठुलो सिटीमा, एक्का दुई काहीँ काहीँ अहिले पनि म सुन्छु र गुनासो पनि आउँछन्। तर म दाबीका साथ चाहिँ 95% चाहिँ नियन्त्रण भएको भन्न सकिन्छ क्या त्यो टाइमको।
ओके, एसपी साहब, जस्तो मोटरसाइकल मोडिफाइड भए होइन, अब चर्को बज्ने पड्किने साइलेन्सरहरू प्रयोग त भए, प्रहरीले त्यसलाई बरामद पनि गर्यो, कारवाही पनि गर्यो, त्यो फेरि वर्कसपले त्यस्तै साइलेन्सर चाहिँ कहाँबाट प्राप्त गर्छ? वर्कसपमा त्यो बनाउँछन् कि त्यो प्रहरीको पछाडितिर अर्को एउटा ढोका हुन्छ फेरि वर्कसपसम्म पुग्ने?
हो, बडा राम्रो प्रसङ्ग उठाउनु भयो। हामीले के गर्यौँ भनेदेखि इभन अब समाजमा सबै खाले मान्छे छन् भने जस्तो हामी प्रहरीमा पनि सबै खाले मान्छे मानिस हुनु स्वाभाविक हो। यहाँ मैले अहिले मेरो सबै 100% प्रहरी एकदम ठिक छन् भनौँ भने त्यो गलत हो क्या। सुधार्नुपर्ने प्रहरीहरू पनि छन्, क्रमिक रूपमा सुधारिने क्रममा पनि छौँ होइन। धेरै चेन्ज आइसकेको छ प्रहरी सङ्गठनभित्र पनि। आजभन्दा तपाईँ 20 वर्ष अगाडिको 15 वर्ष अगाडिको प्रहरी र आजको प्रहरीमा कम्पेयर गर्नुभयो भने कति फरक छ। हामीले चाहिँ यो हुन चाहिँ त्यो कति लिगल कति इलिगल पछिको जाउँला, त्यसो भेरिफाई गरौँला। हामीले प्रहरीमा जुन पड्किने साइलेन्सर छ ती प्रहरी कार्यालयमा निकाल्न लागेको छौँ हामीले। वर्कसपमा गएर चेन्ज गरेर भनौँ भने त त्यहाँबाट दुरुपयोग हुन्छ भनेर। अब प्रहरी कार्यालयभित्र पनि त्यो दुरुपयोग नहोस् भन्नको लागि जति बेला निकालिन्छ, निकाल्ने बित्तिकै साइलेन्सर जसको जो मोटरसाइकल ओनर हुनुहुन्छ उहाँले त्यहीँ हाम्रो अगाडि डिस्पोज गर्नुहुन्छ।
कसरी?
त्यहाँ हामीले डिस्पोज गर्ने चिज राखिदिएका थियौँ।
ए ओके।
डिस्पोज गरेर त्यो काम नलाग्ने, त्यसलाई काम लाग्ने भनेको कबाडीमा बेच्दाखेरि किलोको हिसाबले आउने मात्रै हुन्थ्यो।
ओके।
त्यो भएकोले चाहिँ हामीले त्यसको चाहिँ वर्कसपमा अब कसरी आउँथ्यो भन्ने क्वेसन गर्नुभयो नि, त्यो पनि फेरि त्यसको पनि जिज्ञासा राख्नुभयो यहाँले। वर्कसपमा के हुँदो रहेछ भने त्यसको जुन ओरिजिनल साइलेन्सर हुन्छ त्यसको सफ्टनेस हुन्छ। जस्तै बुलेट बाइकको कुरा गऱ्यो भने बडा सफ्ट हुन्छ क्या त्यसको वास्तवमा। अब त्यसलाई टाइममा मर्मत गरिदिएन, नम्बर 1 रिजन चाहिँ त्यसको जालीहरू बिग्रिँदै जाँदो रहेछ। टाइममा त्यसलाई रिपेयर गर्दैन भने पनि त्यो पड्किने लेभलमा जान्छ, नम्बर 1। नम्बर 2, इन्टेन्सनली पड्किने बनाउने भनेको भइरहेको त्यो राम्रो चिजभित्र जालीहरू निकालिदिने होइन, जालीहरू त्यसलाई साइलेन्स गर्नको लागि चाहिँ जुन त्यसको साइलेन्सर पाइपभित्रको जुन चिजहरू हुन्छन् त्यसलाई बिगारिदिने, जाली निकालिदिने अथवा जानी जानी फुटाइदिने गरेपछि पड्किने र त्यसलाई पड्किने बनाउने एउटा सिस्टम पनि हुन्छ। स्विचमा अन अफ गरेर एक्सिलेटर बटार्ने गर्छन्। त्यो चाहिँ पछि हामीले तपाईँले भनेको वर्कसपबाट त्यो नगरिदिएदेखि त कन्ट्रोल हुन्थ्यो नि त भनेर हामीले वर्कसपलाई पनि पसल पसलमा गएर चेतावनी दियौँ।
ओके।
हामी मोटरसाइकल ल्याउँछौँ, ल्याएर यो कुन वर्कसपले चाहिँ मोडिफाई गरेर यो पड्किने बनाएको हो भनेर तिम्रो वर्कसपको नाम लिइदियो भने कसैले र चाहिँ यो वर्कसप हो भनेर देखाइदियो भने तिमीहरूलाई पनि लगेर थुन्छौँ भने फेरि थुन्यौँ पनि। फेरि वर्कसपलाई पनि थुनेको हो।
ए वर्कसप सञ्चालकहरूलाई पनि ओके।
हामीसँग सायद 2टा कि 3टा वर्कसप जसले चलाउनुहुन्छ त्यहाँ मैले पड्किने बनाएको भनेर त बयान दिएँ नि त। हामी कहाँ चाहिँ बनाउँछौ तिमीहरूले यस्तो भनेर त्यो भाइ बहिनीहरूलाई चाहिँ सोद्धाखेरि त्यहाँ बनाएको हो भने चाहिँ हामीले त्यो वर्षवालालाई पनि ल्याएर थुनेको।
ओके, यसमा अपरेसन 365 भन्नुभएको छ, भनेको 365 भन्नुभएको होला, वर्षभरि चल्ने अपरेसन हो भन्न खोज्नु भएको हो कि यसको अरू केही मेसेज छ?
365 होइन, त्यही नै हो। दुईवटा कुरा थियो यसमा। एउटा चाहिँ यो अपरेसन एक दिनको लागि होइन है, यो मोटरसाइकल पड्काउने आतङ्क भनेको समाजको लागि सधैँभरि आतङ्कै हो। यो आतङ्क सिर्जनाको सुरुवाती फेज हो क्या यो। वास्तवमा हिंसा उत्पन्न गराउने सुरुवाती फेज हो। तपाईँ 12 बजे 1 बजे घरमा मजाले एउटा भर्खर कसैको बच्चा सुति चाहिँ दुधे बालक होला, कोही मुटुको रोगी हुनुहुन्छ होला, कोही वृद्ध हुनुहुन्छ होला, कोही बल्ल बल्ल निन्द्रा लागेर निन्द्रा नलाग्ने बिरामीबाट बल्ल बल्ल चाहिँ औषधि खाएर भर्खर निदाएको मात्रै हुनुहुन्छ, त्यसपछि सुन्नुहुन्छ पड्किन। अनि त्यो सबै रातभरि उहाँहरूको चाहिँ हेल्थै बिग्रिने, बच्चा रुने, रोगी मान्छेहरू भनेपछि त ठुलो यो अपराधको सुरुवातै भने पनि हुन्छ। झट्ट हेर्दा ठुलो अपराध गरेको नदेखिने, तर त्यसले इन्डाइरेक्टली भयङ्कर ठुलो चाहिँ मानवीय अपराध गरिरहेको जस्तो देखिने। त्यस हिसाबले गर्दाखेरि यसलाई चाहिँ 365 दिनै यो चाहिँ जहिले गरे पनि राउन्ड the clock 365 दिन सधैँ यो गलत काम हो भन्ने सन्देश।
अब अर्को स्विप अपरेसन चाहिँ यसले अपराध स्विप गराउने, एक हिसाबले क्लिन स्विप गर्ने भन्ने जस्तो पनि होला। कतिको स्विप भएको अनुभूति गर्नुभएको छ?
यस्तो हुन्छ। अब यसमा हामीले झुट कुरो चाहिँ के बोल्नु हुँदैन भने, म जिल्ला प्रहरी कार्यालय प्रमुख भइरहँदाखेरि र मलाई अहिले विद्यमान कानुनहरूले प्रदत्त अधिकार अथवा कार्यान्वयन गर्नु अथवा अपराध रोकथाम गर्नु, शान्ति सुरक्षामा यो भूमिका खेल्नु भनेर जुन कानुनले नै अधिकारहरू दिएको छ, त्यसको अधिकारको कार्यान्वयन गर्दै गर्दाखेरि, कानुन कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो जस्तो समाजमा 100% अपराध न्यून गर्न चाहिँ जिरो, टोटल्ली 100% कन्ट्रोल भन्ने चाहिँ हुँदैन रहेछ सामाजिक अपराधहरू। त्यसलाई मिटिगेट गर्ने, न्यूनीकरण गर्ने सम्मको कुरा हो। र हामी चाहिँ यति धेरै सन्तोष छौँ कि वास्तवमा हामीले सुरु गरेको, जिल्ला प्रहरी कार्यालयले सुरु गरेको अथवा मेरो करियरमा पनि सुरु गरेको जुन त्यो जेनजी आन्दोलन पछाडि उत्पन्न परिस्थिति थियो, यहाँ सडकमा उभिएर प्रहरीले ड्युटी गर्नु परेको र हाम्रो प्रहरी पनि सबैभन्दा बढी त्रसित यो पड्काउने मोटरसाइकल र यो लागुऔषध प्रयोगकर्ताहरूसँग हुन्थे। र हाम्रो एक त यसको लिङ्क कहाँनिर गएर थियो भने प्रहरी कर्मचारीको मनोबलसँग पनि यसको लिङ्क जोडिएको थियो, कनेक्सन थियो।
हो।
तिनीहरूलाई ल्याएर भट्टाभट्टी कारवाही गरेपछि प्रहरीको पनि कर्मसँग अब काम गर्नुपर्छ भन्ने मनोबल बिस्तारो सिँढी चढ्दै गएको थियो।
हो।
र यो स्विपले अर्को कुरो फेरि के गर्दो भन्दाखेरि प्रहरीलाई झगडा गर्ने, हेर्नु समाजमा यति धेरै हामी आम मानिसहरू छौँ, 90% भन्दा बढी त राम्रै मान्छे छौँ नि त हामी, होइन? राम्रो गर्नुपर्छ, राम्रो होस्, शान्ति होस्, अपराध नहोस्, होइन? सबै सेक्टरहरू मिलेर समाज बनाउनुपर्छ, नागरिक के अरे देश बनाउनुपर्छ भन्ने त 90%भन्दा बढी होला। उहाँहरूले सधैँ सहयोग गर्नुहुन्छ। जो विगतमा पनि अपराध पृष्ठभूमि भएका छन्, जसको मनोवृत्ति नै अपराधको छ, त्यसो फट्याइ गर्ने छ। अनि फेरि यो एक खालको यो मोटरसाइकल पड्काएर आतङ्कित गर्ने, लागुऔषध खाएर राति हल्ला गर्ने, मापसे गरेर हल्ला गर्दै यो हाहार हो गर्ने हिँड्नेहरूलाई इन्टरटेन हुँदो रहेछ क्या, अरूलाई चाहिँ दुःख दिँदाखेरि। मैले बुझेको इन्टरटेन गर्ने क्या।
ओके।
जस्तो एउटा शान्त चाहिँ कोलोनी छ, रेसिडेन्सियल एरियामा छ, त्यहाँ बडा सबै आनन्दले सुतिराख्नु भएको हुन्छ नि त रातको 12 बजे। अब यो मान्छे राति लागुऔषध खाएर त्यो मोटरसाइकल पड्काउँदै गएर पुरै त्यो टोलै हल्ला गऱ्यो भने उसलाई आनन्द मिल्ने, त्यस्तो गर्दा पनि उसलाई आनन्द मिल्ने क्या। त्यस्ता प्रवृत्तिका
त्यो खालको पनि एडिक्सन हुँदो रहेछ मान्छेहरूमा।
हुन्छ, ऊ रमाइलो गर्ने। सुतिराखेको बच्चा चाहिँ बिचरा रुयो, त्यसको चाहिँ हल्लाले त्यो मोटरसाइकल पड्काउँदाखेरि रुयो भने उसलाई आनन्द आउने। बिचरा बुढा मान्छे चाहिँ सुतिराख्नु भएको छ, औषधि खाएर चाहिँ मुटुको औषधि खानु भएको छ, त्यो आवाजले थर्केर चाहिँ बिउजुनु भयो, कराउनु भयो, को हो यो हल्ला गर्ने भन्नुभयो भने बल्ल मेरो मिसन पुरा भयो भने जस्तो प्रवृत्तिका मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्नै परिन्थ्यो। ती मान्छे निरुत्साहित भएको हो। तर यहाँले भने जस्तो अपराध चाहिँ कति न्यूनीकरण भयो भन्दाखेरि यस्तो प्रवृत्ति एकदमै न्यूनीकरण भएको छ, होइन? अहिले पनि यहाँले चाहिँ भनौँ न असोज कार्तिकबाट सुरु गर्दाखेरिको र अहिलेकोमा हेर्नु भने धेरै आकाश जमिनको फरक छ।
यो यस्तो आपराधिक मानसिकता भएका व्यक्तिहरू र मोटरसाइकलहरू कति नम्बर अहिले यहाँ सङ्ख्या भन्दै हुनुहुन्थ्यो, कतिजना पक्राउ परे?
686जना टोटल हामीले मोटरसाइकलै नियन्त्रण लिएको आजको डेटसम्म 686वटा यो पड्किने र मोडिफाइडले कारवाही गरेको हो।
ओके।
असोज 27 गतेबाट अपरेसन 365 भनेर लागू गरेर सुरु गरे पछाडि र 29जनालाई हामीले मुद्दै चलाउन बाध्य भयौँ। उहाँहरू चाहिँ सामान्य कारबाहीले पनि नपुग्ने, अलिक बढ्तै भनौँ लागुऔषधको नसामा प्रहरीमाथि झगडा गरिदिने, हातपात गरिदिने, मैले भने नि त्यो बेलाको उनीहरूको मनोवृत्ति कस्तो थियो भन्ने, त्यस्तो चाहिँ 29जनालाई हामीले मुद्दा पनि चलाउन बाध्य भयौँ।
हो।
त्यसपछि स्विप अपरेसनमा त अहिले मैले फेरि स्विपको पनि भनिहालेँ, 10जना लागु औषध, 44जना अभद्र, 43जनालाई जिल्ला प्रशासन 1000, अनि त्यसपछि त्यही स्विपमध्ये फेरि कतिपय यो 3 गोटी खेलाउने पनि देख्नुभयो होला यहाँले, 3 गोटीमा एकैछिनमा मान्छेलाई टाट पल्टाइदिने त्यस्ता पनि छन्।
हो हो।
हामी त्यसलाई हामीले जुवामै चलाइदियौँ, त्यस्तो छ। र धेरै न्यूनीकरण भएको हामीले महसुस गरेका छौँ। हामीले महसुस गर्ने मात्रै होइन, नागरिकले दिएको फिडब्याकले नै हामीले रियलाइज गर्ने हो। विशेष गरी लेक साइड एरियामा अनि हाम्रो पोखराको कोर एरियामा चाहिँ पहिले जुन आतङ्क थियो त्यो चाहिँ धेरै कम भएको छ भनेर नागरिक आफैले भन्नुहुन्छ र आफैले भन्नु पनि हुन्छ।
हो।
फेरि हाम्रो पेजहरूमा यो गर्दै गएपछि नागरिकको पनि मनोबल बढ्दछ। एउटा नयाँ अनुभव फेरि मेरो, जब हामीले अपरेसन 365 भनेर लन्च गरेर डेली हामीले चाहिँ प्रेस रिलिज गर्न थाल्यौँ, पड्किने मोटरसाइकल यति यहाँ समात्यौँ, यति यहाँ समात्यौँ, यति कारवाही गऱ्यौँ भनेपछि हाम्रा सोसल साइटहरूमा नागरिकहरूले सूचना दिनुहुन्थ्यो, सर आज यहाँ चेकिङ थाप्नु, यहाँ पनि एकदम आतङ्क छ पड्किने भनेर मेसेन्जरमा म्यासेज आउँथ्यो। अनि हाम्रा गोप्य नम्बरहरूमा टेक्स्ट आउँथ्यो, सर यो पोइन्टमा चेक पोइन्ट थाप्नु, यहाँ पनि भेटिन्छ भनेर। भनेपछि त त्यो गरेपछि उहाँहरूलाई पनि सहयोग गरौँ भन्ने राम्रो मान्छे मैले भने नि समाजमा त छौँ नि त हामी, उहाँहरू चाहिँ अरू अरू बढी उत्साहित हुने र प्रहरीले सहयोग गर्ने भावना जाग्दो रहेछ।
हो। हो। हो।
त्यो स्विप गरेपछि फेरि कहानी छ त्यस्तै। हामी स्विपमा हामीले प्रेस रिलिज गर्थ्यौँ, आज यतिजना समात्यौँ भनेर, त्यसपछि हाम्रो इनबक्सहरूमा आउनु सुरु हुन्थ्यो, सर यो ठाउँमा पनि गरिदिनु पऱ्यो, यहाँ पनि छ है, सर यो ठाउँमा पनि गरिदिनु पऱ्यो, यहाँ पनि छ है भनेर सुरु गरेपछि नागरिकको सहयोग सूचना पनि अटोमेटिक आउँदो रहेछ।
ओके। अब अर्को एउटा समस्या छ यो आर्थिक अपराधसँग सम्बन्धित। आजको दिनमा चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीमा आर्थिक अपराधसँग सम्बन्धित कतिवटा मुद्दा छन्, सबैभन्दा धेरै कुन प्रकृतिको छ?
ठाडो निवेदन मात्रै भन्छौँ हामी, ठाडो भनेको निवेदन के, निवेदन दिएको मात्रै भन्नुहुन्छ भने तपाईँको 600 होइन,
ओके ओके। आर्थिक अपराधको
600 आदिमा थियो भने
1200
1200 मुद्दा दर्ता नहुने प्रकृतिका सामान्य हुन्छन् नि ठाडो निवेदन, जसको मुद्दै चलाउनलाई यथेष्ट प्रमाण नपुग्ने खालका होइन, उहाँहरूले पनि मुद्दा चलाउनुपर्छ भनेर नआउनु भएको, हेरिदिनु यसरी पैसा गयो भनेर आउनेहरूको त्यो सामान्य क्याटेगोरीको भयो।
ठाडो निवेदन। ओके।
जो चाहिँ मुद्दै चलाउन अङ्ग पुग्ने, प्रमाण पुग्ने, तथ्य पुग्नेलाई हामी मुद्दा चलाउँछौँ। मैले अघि भने मुद्दै दर्ता हुन्छन् हाम्रो 700 प्लस दर्तै हुने है, र मुद्दा दर्ता नहुने जाहेरी दर्तै हुने, कोर्टसम्मै पुग्ने।
जाहेरी दर्ता हुने। ओके।
र
मुद्दा दर्ता त प्रहरीले गर्ने होइन, जाहेरी दर्ता हुने।
कतिपय चिजमा हामीले हाम्रो लेभलबाट सल्भ गर्न सक्ने र सोल्भ मुद्दै दर्ता गर्न पनि जान नसक्ने खालका हुन्छन् कतिपय चिजहरू। मुद्दा त्यस्तोमा तपाईँको 1200 भनेपछि झन्डै 1800 2000 उजुरीहरू यसरी आर्थिक अपराध भएका, अनलाइन स्क्याममा परेका। यसको त ठग्ने तरिका यति धेरै छ कि कहिले वाट्सएपमा लिङ्क पठाएको छ, कहिले मेसेन्जरमा लिङ्क पठाएको छ, कहिले ह्याक गरेर, त्यो त तपाईँहरू पनि कतिचोटि परिसक्नु होला, भिक्टिम भइसक्नु होला, मलाई यति पैसा पठाइदिएन आपत परेँ भनेर आफ्नै मान्छे बनेर क्युआर पठाउने, अनि अनलाइनमा राम्रो सामानहरूको चाहिँ एड गर्ने, त्यस पछाडि एकदम सस्तोमा, उदाहरणको लागि आइफोन 17 बजारमा कति अहिले 2-2.5 लाख कति पर्छ क्यारे, अनि 1 लाखमै हामी दिइदिन्छौँ भनिदिने, मान्छे लोभेर तुरुन्तै 1 लाख हालिदिइहाल्ने, 1 लाख पाएपछि ऊ गायब भइदिने।
हो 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 हो। हो। हो हो।
मोबाइलको, कस्मेटिक सामानको, कुर्ता सुरुवाल, साडी, विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई कस्मेटिकहरूमा त्यसरी चाहिँ एकदम सस्तो यो भन्ने सानो सानो पैसाको भोल्युमदेखि लिएर मैले भनिहालेँ करोडसम्म छ। एकदम ठुलो ठगिएको पैसाहरू चाहिँ मैले अघि उदाहरण दिएँ नि, थपिन्छ, थपिएर आउने भन्ने त्यसरी ठगी छ। र हाम्रो चाहिँ यहाँले भनेको अहिले मैले स्वीकार गरिसकेँ, यति धेरै चाप बढ्दै गयो यो अनलाइन स्क्याम र ठगीको, हाम्रो चाहिँ यही चाहिँ क्षमता, यही रिसोर्सेसले नभ्याउने भएर हामीले रियलाइज गरेर प्रहरी प्रधान कार्यालयमा रिपोर्ट गरेर, प्रदेश प्रहरी कार्यालयमा रिपोर्ट गरेर अब मेन पावर पनि बढाउँ, बढाएर मात्रै भएन फेरि यो त टेक्निकल विषय भयो होइन।
हो।
एउटा इन्टरनेट मार्फत जोडिएर ठगेको कुरा मैले जुन परम्परागत हिसाबले अनुसन्धान गर्थेँ त्यसरी अनुसन्धान गर्न हुँदैन र त्यो टाइममा हुँदा पनि हुँदैन, एकदम लामो टाइम लिन्छ, लेयर हुन्छ फेरि यसको। फर्स्ट खातामा जान्छ, त्यहाँबाट सेकेन्डमा जान्छ, 5वटा 6वटा खाता घुम्दै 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 त्यो पैसा कुनै अमुक ठाउँबाट निकालिन्छ र उस्तै परे इन्डियासम्म जान्छ हुन्डीबाट। भनेपछि एकदम यो जटिल प्रकृतिको अनुसन्धान र ठ्याक्कै सुरुवात, अपराधको सुरुवात गर्ने मान्छेसँग पुग्नलाई 6 लेयर 7 लेयर पार गर्नुपर्ने र जटिल प्रकृतिको अनुसन्धान हुन्छ र त्यसको लागि हामीले आफ्नो क्षमता बढाउँदैछौँ अहिले जिल्लातिर।
ओके। त्यो भौतिक क्षमता बढाउनु पनि पर्यो र मेन पावरलाई पढाउनु पनि पर्यो।
प्राविधिक क्षमता पनि हुनुपर्छ, अन्य रिसोर्सेसको भनौँ न कम्प्युटरदेखि लिएर तपाईँको त्यो सबै चिजहरू, त्यसमा जान्ने चिजहरू पनि
ओके। ओके। त्यो प्रहरी अफिसर्सहरू चाहिँ आर्थिक अपराधसँग सम्बन्धित अनुसन्धान गर्नका निम्ति कतिको तालिम प्राप्त हुन्छन् कि अब यो खालको तालिम पनि आवश्यक पर्यो भनेर बल्ल त्यसको कोर्स डिजाइन गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन। अब यहाँलाई अनेस्टली भन्नुपर्दाखेरि अब मेरो कुरा गर्नुहुन्छ भने हामीले बेसिक ट्रेनिङ गर्दाखेरि इन्सपेक्टरको जुन बेला मैले 16 महिना बेसिक ट्रेनिङ गरेँ, एडभान्स ट्रेनिङ झन्डै मैले 30वटा भन्दा बढी गरेँ होइन सेवाकालीन।
ओके।
त्यो बेलामा यो क्राइमको परिकल्पना थिएन क्या इन्टरनेटबाट यो यसरी, किनकि त्यो हामीले तालिम गर्दा त्यो बेलामा फेसबुक पनि थिएन, टिकटक पनि थिएन, अथवा सोसियल मिडियाहरू त्यति धेरै नेपालमा चलाइन्न थियो, भनेपछि परिकल्पना भएन यो लेभलको होइन। अनि यतिसम्म मात्रै हामीलाई थाहा थियो र सिकाइएको थियो सामान्य साइबर क्राइम यो हुन थालेका छन् होइन, अब कम्प्युटरको माध्यमबाट विद्युतीय माध्यमबाट क्राइमहरू हुन्छन् भन्नेसम्म थियो, एउटा अवेरनेसको लेभल थियो र सामान्य प्रारम्भिक अनुसन्धान कसरी गर्ने भन्नेसम्म पनि हो, सिकेकै हो। तर अब पछिल्लो समयमा यो इन्टरनेट, यो विभिन्न गजेटहरूको र विभिन्न एप्सहरू, विभिन्न चाहिँ वेबहरूको कारणले गर्दाखेरि अब हाई लेभलको चाहिन्छ। र हाम्रो हेडक्वार्टर र प्रदेशहरूमा त हाम्रो कम्प्युटरै इन्जिनियर गरेको, हामीले इन्टेक गर्दै कम्प्युटर इन्जिनियर लिन्छौँ। र हाम्रो जहाँ साइबर ब्युरोहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो कम्प्युटर इन्जिनियरै, उहाँहरूको पढाइ नै कम्प्युटर इन्जिनियर हो र यहाँ आएर तालिम गर्नुहुन्छ र उहाँहरूले फेरि हामीलाई दिनुहुन्छ। हाम्रो भइरहन्छ वार्षिक क्यालेन्डरमा, अहिले चाहिँ हाम्रो कोर्समै छ, प्रहरी प्रधान कार्यालयले अनि हाम्रा तालिम प्रदायक हाम्रो तालिम केन्द्रहरूले कोर्समै राखेर हाम्रो इन्सपेक्टर, डिएसपी, इभन एसपी साहबसम्म अनि तलको हाम्रो अनुसन्धान शाखामा खटिने जवान, हल्दार, जुनियर अफिसर उहाँहरूको दर्जा अनुसार र त्यसले दर्जाले बोक्नुपर्ने जिम्मेवारी र भूमिकाको आधारमा तालिम डिजाइन गरेर दिइएको छ। तर यति धेरै सङ्ख्यामा चाहिएको छ कि अहिले 77 जिल्लामा मुद्दाको चाप बढेर अथवा उजुरीको चाप बढेर त्यो चाहिँ यहाँले भन्नुभयो जस्तै ठ्याक्कै गुनासो सम्बन्ध नागरिकले त के एक्सपेक्ट गर्नुहुन्छ भने आज म ठगिएँ भनेर निवेदन दिएर गएपछि भोलिपल्ट कम्तीमा प्रहरीले मलाई एउटा जवाफ दियोस्, तपाईँको यसले ठगेको रहेछ, यहाँ ठगेको रहेछ, अब हामी पैसा यति दिनभित्रमा फिर्ता गरिदिन्छौँ है भन्ने एक्सपेक्ट हुन्छ नि त आम नागरिक, त्यो हुनु स्वाभाविक हो उहाँहरू आएपछि। तर हामी त्यो ठ्याक्कै भन्न सक्ने अवस्था छैन, भोलिपल्ट तपाईँले फलाना ठगेको रहेछ र तपाईँको पैसा यति दिनपछि फिर्ता गरिदिन्छौँ भन्न सक्ने अवस्थामा अहिले हामी छैनौँ। यो एकदम जटिल प्रकृतिको छ। मैले भने नि अमेरिकामा बसेर पनि गरिदिन सक्ने भयो अनलाइनबाट, भारतमा बसेर पनि गर्न सक्ने भयो, अस्ट्रेलियामा बसेर पनि गर्न सक्ने भयो, भिक्टिम नेपाली हुने भए। त्यस कारणले गर्दाखेरि उहाँहरूले एक्सपेक्ट गरे अनुसारको ठ्याक्कै यो अनलाइन ठगी, अनलाइन स्क्याममा चाहिँ ठ्याक्कै चाहिँ गुणस्तरीय सेवा चाहे जस्तो हामी आफै पनि सन्तुष्टि छैनौँ, त्यसको त्यो सन्तुष्ट हुने लेभलमा पुग्नको लागि हामी पनि कोसिस गरिरहेका छौँ।
ओके, त्यसका निम्ति थप एडभान्स ट्रेनिङ र त्यही अनुसारको मेन पावर आवश्यक छ,
आवश्यक छ, थपी पनि राखेका छौँ हाम्रो जिल्ला लेभलबाट हुने।
पोखरामा चाहिँ एकजना व्यवसायी लौ मलाई ब्याङ्कले ठग्यो भनेर बारम्बार प्रहरीकोमा पनि धाउनुहुन्छ, मन्त्रालयतिर पनि धाउनुहुन्छ, कहिले सिंहदरबार पुगे भन्नुहुन्छ, टेलिभिजनहरूमा अन्तर्वार्ताका निम्ति पनि आउनुहुन्छ। मसँगै पछिल्लो समयमा दुईवटा अन्तर्वार्ता पनि भए ब्याङ्कले ठग्यो भनेर। यसबारेमा यहाँ पनि जानकार हुनुहुन्छ होला होइन? सिआइबीले जिल्ला प्रहरी कार्यालय कास्कीमा पत्र पनि पठायो अनुसन्धान गर्नका निम्ति भन्ने कुरा पनि गर्नुहुन्छ होइन? त्यो पत्र पनि पठाएको पनि छ। यो कस्तो प्रकृतिको अपराध हो? यो प्रहरीले अनुसन्धान गर्न सक्छ कि सक्दैन? यो टुङ्गिन्छ कि टुङ्गिँदैन?
अब यो यहाँले लक्षित गर्नुभएको यदि मैले चाहिँ मसला पनि जानकारी छ भनेपछि एकजना हुनुहुन्छ व्यवसायी, उहाँले कुनै एउटा ब्याङ्कले ठग्यो भनेर चाहिँ उहाँको घर लिलामी प्रक्रियामा पनि गइसकेको रहेछ, व्यवसाय पनि लिलामी प्रक्रियामा गइसकेको रहेछ। र त्यो भन्दाखेरि हाम्रो प्रहरी कार्यालयहरूले प्रारम्भिक अनुसन्धानहरू गरेका रहेछन् त्यो टाइममा। र अनुसन्धान गरेपछि त्यसको अलिकति अधिकार क्षेत्र, अनुसन्धान गर्नुपर्ने अधिकार क्षेत्र ब्याङ्किङ सेक्टरको हो होइन भन्ने कुरा, त्यसको सिस्टमहरू पनि जानेको हुनुपर्ने र त्यसको सबै ब्याङ्किङ प्रोसेसहरू पनि जानेको हुनुपर्ने यावत कुराहरूले गर्दाखेरि राष्ट्र बैङ्कले पनि एक हिसाबको गरेको रहेछ र त्यही सम्बन्धित बैङ्कको पनि हेड अफिसबाट पनि भएको रहेछ। मैले बुझ्दाखेरि सरस्वती र मलाई उहाँले ब्रिफिङ गरे अनुसार र केही कागजहरू मैले अध्ययन गरेको हेर्दाखेरि र पछिल्लो समय राष्ट्र बैङ्कले पनि आफ्नो एउटा केही धारणा दियो र हाम्रो सिआइबीले पनि राष्ट्र बैङ्कसँगै जोइन्टमा इन्फर्मेसन सेयरिङ गरेर अनुसन्धानलाई केही अगाडि बढाउन खोजेको पनि देखियो कागजहरूबाट। र अहिले पछिल्लो समय उहाँहरूकै हेड अफिस जुन ब्याङ्क हो उहाँहरूको हेड अफिसले पनि फेरि एउटा अनुसन्धान गरेर एउटा धारणा दियो र अहिले केही छ भने ल जिल्लाले पनि त्यहाँ अनुसन्धान गर्नु भनेर सिआइबीले त्यही फाइल हामीले पठाइदिएको अवस्था चाहिँ हो। र त्यो हामीले हेर्दाखेरि हामी एक्लैले मात्रै चाहिँ यो अनुसन्धान पुरा हुने देखिँदैन। यसमा हामीलाई प्यारलली राष्ट्र बैङ्क र त्यो जो ब्याङ्कको त्यही ब्याङ्कको हेड अफिसबाट पनि त्यसका त्यो आर्थिक क्षेत्रमा हेर्ने एक्सपर्टहरू र हाम्रो प्रहरीको पनि आर्थिक अपराध हेर्न जाने एक्सपर्ट एकजना अफिसर भएर तिनटै निकायले हेऱ्यो भने ठ्याक्कै यसको टिङ्गोमा पुग्न सकिने। तर एक्लै प्रहरीले हेर्दैमा चाहिँ उहाँहरूले सहयोग गर्नु भएन भने हामी सक्दैनौँ।
ओके,
उहाँहरूले सहयोग अनिवार्य छ, उहाँहरूको सहयोग।
हस्, यो एउटा स्पेसिफिक प्रश्न मात्रै थियो। अब चाहिँ सकौँ अन्तर्वार्ता।
हुन्छ।
प्रहरीले चाहिँ पछिल्लो समयमा प्रेस रिलिज मार्फत एकजना कोही व्यक्ति पक्राउ परे पश्चात अदालतले उसलाई दोषी ठहर गर्दा नगर्दै फोटोसहित अभियुक्त भनेर सार्वजनिक गर्छ। ऊ सामाजिक सञ्जाल मार्फत बदनाम भइसकेको हुन्छ। पछि अदालतले दोषी ठहर गर्यो भने त ठिकै हो, अदालतले दोषी ठहर गर्नुभन्दा अगाडि नै अभियुक्त पक्राउ भनेर फोटो सार्वजनिक गर्दा त्यो व्यक्तिको मानवाधिकार हनन भयो कि भएन, प्रहरीले यसबारे सोच्नुपर्छ कि पर्दैन?
सार्वजनिक प्रहरीले त्यो व्यक्तिको मानवाधिकार हनन पनि हुन्छ, प्रहरीले यसबारेमा सोच्नु पनि पर्छ र नेपाल प्रहरी सङ्गठनले सोचेको पनि छ। र हामी तल काम गर्ने जस्तै फिल्ड लेभलका जति पनि गर्ने त हामी फिल्ड लेभलका छौँ नि, जिल्ला प्रहरी कार्यालयहरू अथवा ब्युरोहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ हामीभन्दा माथिको। र हामीलाई प्रहरी प्रधान कार्यालयहरूमा पटक पटक यस विषयमा निर्देशनहरू भइरहेको हुन्छ। र यहाँले यसो सम्झिनु भयो भने हामी पनि भर्खर भर्खर जागिर खाएको थियौँ। आजभन्दा 15 वर्ष अगाडि हामी कुनै चाहिँ घटना घट्यो, मान्छे समात्यो भने भोलिपल्ट ल्याउने, टक्क फोटोसहित मिडिया बोलाउने, अनि त्यो पुरै मजाले यो मास्क पनि नलाइकन होइन, अनुहार पनि नछोपिकन, अझ यहाँ ऊ राखेर नाम मुद्दा दर्ता नम्बर छातीमा टाँसेर गर्थ्यौँ हामी होइन। त्यो गर्ने फेजबाटै आएको म पनि। र पछि मानवाधिकारको यो हनन हो, हामी मानवाधिकारलाई सम्मान गर्ने चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हो भन्ने हाम्रो नेपाल प्रहरी सङ्गठनले त्यो बेलामा रियलाइज गरे पछाडि र केही क्वेसनहरू पनि उठ्न थाले, पुरै बन्द भयो। त्यसपछि अब हामीले नगर्ने भनेर परिपत्रै भयो, सबलाई सर्कुलर भयो, हामीले गर्न बन्द गऱ्यौँ होइन।
ओके।
र पछिल्लो समयको कुरा गर्नुहुन्छ भने यहाँले त्यस्तो गरेको धेरै कम पाउनुहुन्छ है, फेरि फेरि पाउनुहुन्न भन्दिनँ, हामीले पनि गरेका थियौँ। एउटामा मात्रै, म आएको 8 महिना भयो, मैले एउटा मात्रै गरेको छु। 8 महिनामा मैले भनिहालेँ, यहाँनिर चाहिँ तपाईँको झन्डै 8 महिनाको दौरानमा हेर्ने भने 1600-1700 वटा मुद्दा दर्ता भयो होला। 1600-1700वटा मुद्दा दर्ता भइरहँदाखेरि 1600-1700वटा केसमा हामीले मान्छे समात्ने होला, तर एउटा मात्रै मैले सार्वजनिक गरेँ पत्रकार सम्मेलन। अरू बेला प्रेस रिलिज मात्रै गर्थ्यौँ, एउटामा मात्रै सार्वजनिक किन गरियो र यो किन आवश्यक छ भन्ने कुरा पनि म लिङ्क गर्छु।
हो।
अब कतिपय घटनाहरू यस्ता हुन्छन् त्यो जिल्लामा मात्र सीमित रहँदैन रहेछ, त्यो सहरमा मात्र सीमित रहँदैन रहेछ, त्यसले देशव्यापी लिन्छ र कतिपय त अन्तर्राष्ट्रियकरणै हुन्छ त्यो घटनाहरूको। यहाँलाई मैले एक दुईवटा घटनाको उदाहरण दिइरहनु पर्दैन, स्मरण पनि भयो होला।
ओके।
अन्तर्राष्ट्रियकरण भएर विभिन्न इन्टरनेसनल मिडियाको सुद्धा चासो हुने र विशेष गरी ठुला घटना जसले चाहिँ एउटा समाजमा ठ्याक्क त्यो घटना सुनिसकेपछि मिडियामा थाहा पाएपछि समाज आतङ्कित बन्ने र त्यो पुरै जिल्लै आतङ्कित बन्ने र कतिपय केस त मैले भनिहालेँ देशै आतङ्कित बन्ने केसहरू हुन्छन्। त्यस्तो केसहरू एकदम सार्वजनिक चासोको र मिडिया सार्वजनिक आम सञ्चारको पनि सार्वजनिक चासोको विषय र प्रहरीले पटक पटक चाहिँ जवाफदेही बनाइरहेको अवस्था हुन्छ मिडियाले र नागरिकले, के भयो त्यो घटनामा, के गरिस्, मान्छे समात कि समातिनस् भन्ने खालको चाहिँ हामी कमान्डरहरूले फेस गरिरहेका हुन्छौँ। र त्यस्तो एकदमै आम जनता र आम चाहिँ नागरिकमा त्यो घटनाले गर्दाखेरि म असुरक्षित छु, हाम्रो समाज असुरक्षित छ, हामी बसेको जिल्ला असुरक्षित छ भन्ने जब त्यो लेभलको त्यो घटनाले आम नागरिकमा दिमागमा पुग्छ त्यो बेलामा यस्ता पत्रकार सम्मेलनहरू गरेर अभियुक्त सार्वजनिक गर्नुपर्छ, तर मिनिमम उसको गोप्यता पनि मेन्टेन गरिदिनुपर्छ। जस्तै अस्तिको घटनामा हामी गर्न बाध्य भयौँ, किन भयो भने एउटा महिलालाई पोखराको मेन सहरमा खुँडा प्रहार गरेर हत्या गरियो र त्यो हत्या गरेपछि त्यसको यति धेरै आम चासो भयो कि त्यो नेपालभरि चासो भयो र परिवारको सदस्यहरूले पनि पटक पटक हामीलाई चाहिँ उसको बारेमा अभियुक्तको छिटो चाहियो, सार्वजनिक गर्नु पर्यो, मिडियाले पनि त्यही सोध्न थाल्नुभयो, आम नागरिकबाट पनि जताबाट पनि हामीलाई एकदम चासो व्यक्त हुन थालेपछि हामीले पत्ता लगाएपछि भोलिपल्ट सार्वजनिक गर्न हामी बाध्य भयौँ।
ओके।
तर हामीले उहाँको अनुहार छोपेर, होला कसैले कुनै क्यामेराले एङ्गलबाट खिचेर कतैबाट कान एकतिरको गाला निकाल्नु भएको छ नि मलाई थाहा छैन, तर मैले चाहिँ बकाइदा अनुहार छोपेर हामीले अभियुक्त समात्यौँ, यिनै अभियुक्तहरूले खुँडा प्रहार गरेको भनेर उहाँहरूको पीडितबाट पनि टन्ने हुनुहुन्थ्यो, पीडितलाई पनि हामीले चाहिँ एस्योर गर्नको लागि देखाउनु पर्ने भयो र कास्केली नागरिकहरूलाई पनि थाहा पाउनको लागि आवश्यक भएकोले गरिएको हो। र हाम्रो अन्य जिल्लामा पनि अहिले त्यही नै हो, हामी जति पनि एसपी एसएसपी जिल्ला कमान्डरहरू छौँ हामीले नै गर्ने हो यो पत्रकार सम्मेलन होइन। अनि त्यसमा चाहिँ गर्दाखेरि हामी त्यही कुरालाई मूल्याङ्कन गर्छौँ, जनताको चासो कति छ, नागरिकले त्यो घटनाको सार्वजनिक गरेन भने नागरिकले कति अझै टाइमसम्म असुरक्षित महसुस गर्नुहुन्छ, त्यो कुरालाई मूल्याङ्कन गरेर अनि माथिल्लो हाम्रो कार्यालयमा हामी सल्लाह गर्छौँ, यसलाई सार्वजनिक गर्न राम्रो कि नराम्रो गर्न हामी विश्लेषण गर्छौँ। सार्वजनिक गर्दाखेरि बढी नागरिकलाई फाइदा हुन्छ कि सार्वजनिक नगर्दा नागरिकलाई फाइदा हुन्छ, हामी नागरिकको फाइदा र नागरिकको सुरक्षालाई ध्यानमा राखेर गर्ने हो।
हस्। एसपी साहब, तपाईँ डिएसपी हुँदा पनि पोखरा हुनुहुन्थ्यो, बैदाममा हुनुहुन्थ्यो, अहिले एसपी हुँदा पनि तपाईँ पोखरा हुनुहुन्छ।
हजुर, बैदाममा थिएँ।
पोखरा कतिको एडभान्स भएको छ अहिले?
त्यतिखेर पनि सुरक्षाकर्मी भएर र एउटा बैदाम क्षेत्रको सुरक्षाको जिम्मेवारीमा खटाइएर डिएसपी भएर खटिएको र अहिले ओभरअल जिल्लाको एउटा प्रहरीको नेतृत्व भएर आइरहँदाखेरि मैले शान्ति सुरक्षा, अपराध रोकथाम र विकृति विसङ्गतिसँग कम्पेयर गरेर भन्नुपर्दाखेरि त्यो बेला अपराध अलिकति कमै थियो होइन। र अहिले जुन जनघनत्व छ, 7 वर्ष अगाडिको कुरो हो, त्यस कारणले 7 वर्षमा जनघनत्व पनि बढेको छ र जहाँ जति जनघनत्व बढ्दै जान्छ त्यहाँ निश्चित रूपले सामाजिक अपराधको सङ्ख्या पनि बढ्ने एउटा स्वाभाविक जस्तो भयो होइन, न्यूनीकरण त हुनुपर्ने हो। र अर्को कुरो हामीले बोल्नै पर्ने चिज र मैले भन्नै पर्ने चिज, 7 वर्ष अगाडिको पोखरा र अहिलेको पोखरामा ट्राफिक रुल्स एन्ड यो रेगुलेसनलाई भाइलेसन गर्ने क्रम त्यो बेला कम थियो। अहिले रोड एक्सिडेन्ट पनि बढी छ। कारण के हो भने सडक प्रयोगकर्ताले पनि राम्ररी ट्राफिक रुल फलो गरियो भने मात्रै ट्राफिक दुर्घटना कमी हुन्छ। अहिले ट्राफिक रुल्स भाइलेसन गर्ने र त्यो जे मार्क साइन्स सिग्नलहरूले भनेको छ त्यसलाई अबे गर्ने त्यो एकदम बढेको छ र अहिले दुर्घटना पनि बढेको पाएँ। अर्को कुरो अनुसन्धानमा त्यो बेलामा भन्दा अहिले प्रविधि धेरै एडभान्स भइसक्नु पर्थ्यो। पोखरा महानगरपालिका यो महानगर हो, यहाँ चाहिँ भेहिकलको नम्बर रिड गर्ने क्यामेराहरू लागिसकेको हुनुपर्थ्यो, यतिखेर फेस रिड गर्ने क्यामेरा लागिसकेको हुनुपर्थ्यो। अरू महानगरमा लागिसके, काठमाडौँमा लागिसके, भरतपुरमा लागिसके भने पोखरामा नलाग्नु भन्ने कारण थिएन। तर म जे सोचेर आएको थिएँ 7 वर्ष अगाडि, अब 7 वर्षमा त त्यहाँ त अपराध अनुसन्धान गर्न पनि सजिलो भएको होला, भेहिकल नम्बर रिड गर्ने क्यामेराहरू होलान्, हाइवेमा चाहिँ नम्बर प्लेट रिड गर्ने, फेस रिड गर्ने क्यामेराहरू होलान् भनेर आएको। तर प्रविधिले हामीलाई चाहिँ अनुसन्धान गर्न त्यति साथ दिएको अवस्था पोखरामा छैन, किनकि हामीसँग जति प्रविधि हुनुपर्ने पोखरा महानगरमा, यो मेरो लागि होइन, यहाँको नागरिकको सुरक्षाको लागि जति हुनुपर्ने हो त्यो पुगेको छैन। एकदमै यो ठाउँमा काम गर्नुपर्ने हुन्छ। यहाँ एउटा पर्यटक लुटिनु भनेको संसारभरि र लुटिएर हामीले अनुसन्धान गर्न सकेनौँ भने संसारभरि हाम्रो पोखराको इमेज र नेपालको इमेज नराम्रो जाने हुँदाखेरि हामीले पहिलो प्रायोरिटी टुरिज्म सेक्टरलाई साँच्चै हामीले प्रमोट गर्ने हो भने यदि हामीले यो पोखरा सुरक्षित छैन भन्ने सन्देश दियौँ भने त टुरिज्ममा कहिले विकास हुँदैन होइन। उदाहरणको लागि हेरौँ न, हामी युद्ध भएका देशहरू त कति राम्रो प्राकृतिक हिसाबले भए पनि त्यहाँ मान्छे किन घुम्न जाँदैन भने सुरक्षित महसुस गर्दैन। त्यसो पोखरालाई हामीले साँच्चै टुरिज्मको राजधानी बनाउने हो भने पहिले प्रविधि मैत्री राजधानी बनाऊ सुरक्षाको दृष्टिकोणले, प्रविधिले पनि भरिपूर्ण राजधानी बनाऊ।
ओके।
प्रविधिले भरिपूर्ण राजधानी बनाएपछि त्यस पछाडि पर्यटनको राजधानी बल्ल हुन्छ। यदि प्रविधिले पनि भरिएको राजधानी बनाएन भने त्यसै पर्यटनको राजधानी भनेर मात्रै हुँदैन, अरू सेक्टरहरू सँगसँगै विकास त हुनुपर्छ। तर म चाहिँ जोड सुरक्षाको निगरानी गर्ने जुन प्रविधि छ त्यसको पनि राजधानी बनाउनुपर्छ, अनि मात्रै पर्यटनको राजधानी हुन्छ।
अनि यो पर्यटकीय राजधानी चाहिँ सबै प्रहरीका फिजिकल आँखामा विश्वास गर्छ, एउटा सिसिटिभी जोड्न सक्दैन। सहरभरि सिसिटिभी जडान हुनुपर्ने हो कि होइन? सहर छिर्ने, जिल्ला छिर्ने नाकाहरूमा चाहिँ सिसिटिभी जडान हुने हो भने तपाईँहरूलाई अपराध अनुसन्धानमा कति सहयोग हुन्थ्यो होला?
यो बडा दुःखको साथ भन्नुपर्छ।
के महसुस गर्नुभएको छ?
पोखरा सेकेन्ड बिगेस्ट सिटी भनेका छौँ, क्यापिटल टुरिज्मको क्यापिटल भनेका छौँ हामीले होइन। र म पनि अहिले यहाँ सेवा गरिरहँदादेखि बाहेक पनि कुनै बेला कहाँ घुम्न जाने त भन्दा हाम्रो नेपालीहरूको पहिले दिमागमा आउने पोखरा हो नि त।
हो हो
यो पोखरा त अरू सिटीहरूभन्दा सबैभन्दा बढी सुरक्षित हुनुपर्छ।
हो
अनि सबै बढी सुरक्षित हुने भनेको प्रहरीको सङ्ख्या मात्रै बढाएर पनि हुँदैन। प्रहरी त ह्युम्यान हो नि त, आँखा झिमिक्क हुनसक्छ, बाथरुम जानुपर्छ होला, भोक लाग्छ होला, एकछिन त त्यहाँ ग्याप हुनसक्छ नि।
हो
त्यो बेलामा आँखा झिमिक्क नपार्ने, भोक नलाग्ने, नथाक्ने चिज भनेको त अहिले त प्रविधि हो नि त।
हो
हामीले प्रविधिमा जोड दिनुपर्छ। र नाकाको कुरा गर्नुभयो, हाम्रो सबै नाकाहरूमा यो चाहिँ भेहिकल रिड गर्ने, नम्बर रिड गर्ने क्यामेराहरू आइसकेको छ, सफ्टवेयर आइसकेको छ, त्यो जोड्नै पर्छ। फेस रिड गर्ने आएको छ। तपाईँको फोटो मैले एकचोटि क्याप्चर गरेर मैले चाहिँ त्यो मेरो सफ्टवेयरमा हालिदिएँ भनेदेखि तपाईँले कहीँ क्राइम गरेर भाग्दै हुनुहुन्छ भने तपाईँको अनुहार जहाँ सिसिटिभीले भेट्छ हामीलाई एलर्ट गराइदिन्छ, यहाँनिर फलाना ठाउँमा त्यसको अनुहार देखियो भनेर।
ओके।
त्यो एडभान्स लेभलको आइसक्यो। हामीसँग नाकामा अनिवार्य हुनुपर्छ। काठमाडौँको नाकामा छ, इभन यहाँ तनहुँमा छ, चितवनमा छ, यहाँ छैन। भनेपछि हामीले यसमा धेरै काम गर्नुपर्नेछ। यसमा हामीले प्रपोजल तयार गरेर काठमाडौँ महानगरभरि कहाँ कहाँ कस्तो कस्तो क्यामेरा चाहिन्छ भनेर प्रपोजल गरेर महानगरसँग समन्वयमा काम गरेर उहाँहरूको पनि प्राविधिक बसेर हामीले पोखरा सिटीभरिको कहाँ कस्तो क्यामेरा चाहिन्छ भन्ने र नाकाहरूमा कस्तो क्यामेरा चाहिन्छ भन्ने कम्प्लिट एउटा चाहिँ प्रपोजल बनाएर हामीले महानगरमा दिएका छौँ।
अनि यसका निम्ति पहल पनि गर्नुभएको छ होला। ओके।
उहाँहरूले काम हुँदैछ, गर्दैछौँ, हुन्छ, गर्छौँ भन्नुभएको छ।
अबको बजेटमा सम्बोधन होला।
अब परिणामै त आइसकेको छैन, तर अब मेयर साहबले हुन्छ गर्छौँ भनेपछि त मान्नु पऱ्यो नि त, हामीले पत्याउनु पऱ्यो, सरकार प्रमुख हो उहाँ।
हस् हस्। एसपी साहब, तपाईँले आए पछाडि सुरु गर्नुभएको यो अपरेसन 365सँग are you happy?
एकदम सबभन्दा सन्तुष्ट यसैबाट हो म,
स्विप अपरेसनसँग are you happy?
एकदमै ह्याप्पी,
ओके. यो सहर र नागरिकको सहकार्यसँग are you happy?
एकदमै एकदमै ह्याप्पी। नागरिकलाई त म फेरि एकचोटि पुनः नमन पनि भन्न चाहन्छु, विशेष गरी जेनजी आन्दोलन पछाडि उहाँले जुन प्रहरीप्रतिको जुन एउटा सद्भाव देखाउनु भयो र जुरुक्कै उठ्नको लागि जुन नागरिक तहबाट भौतिक रूपमा उपस्थित भएर कतिपय चिजमा अप्रत्यक्ष जोडिएर जुन सहयोग गर्नुभयो, त्यसको लागि फेरि यहाँको टेलिभिजनमा पहिलोचोटि भएकोले पुनः एकपटक म यहाँको नागरिक समाज, यहाँका सङ्घ संस्था, जति पनि पोलिटिकल लिडर्स, पोलिटिकल दलहरू हुनुहुन्छ, उहाँहरू सबैले सहयोग गर्नुभएको सबैलाई म एकदमै पुनः यही टेलिभिजन मार्फत हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हरेक सङ्घ संस्थामा, हरेक सङ्गठनमा एक दुईवटा छिटपुट समस्याहरू अथवा गलत मानसिकता भएका व्यक्तिहरू त हुन्छन् नै, त्यो प्रहरीमा पनि कहिलेकाहीँ सुनिन्छन्, प्रहरी अफिसरहरू नै घुससहित पक्राउ पनि परेका छन्।
अवश्य त्यो त एकदम अवश्य।
त्यसलाई जनरलाइज गरेर प्रश्न त नगरौँ। कास्की प्रहरी स्मार्ट छ?
हामी स्मार्ट, हामीले हाम्रो विवेक, हाम्रो क्षमता र हाम्रो रिसोर्सेसले भ्याएसम्म हामी स्मार्ट तरिकाले चल्ने कोसिस गरिरहेका छौँ र योभन्दा अझै स्मार्ट अबको जेनेरेसन, हामीभन्दा पछाडि आउने जेनेरेसन र अबको सिटी चाहिँ फेरि योभन्दा स्मार्ट हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन।
हस् एसपी साहब, हामी कार्यक्रम I'm रेस्पोन्सिबलमा छौँ। यो समाजका प्रति म जुन ठाउँमा बसेर जे कर्म गरिरहेको छु, I am fully responsible. Are you?
Yes, I am responsible.
हस्, thank you, thank you, धन्यवाद।
हस्, धन्यवाद सम्पूर्णलाई, नमस्कार।
हस्, Thank you.